ओ डेन्जर भयो नि हौ।
खरसाङ खण्डको तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम पञ्चायतमा पर्ने मालुटार चियाबारीको दोकान डाँडामा आगलागीमा एक घर जलेर स्वाहा भएको छ। आज बिहान 10 बजेतिर मालुटार चियाबारीको दोकान डाँडा निवासी देवेन्द्र सुब्बाको घर जलेर स्वाहा भएको हो। प्राप्त जानकारी अनुसार बिहान कमानमा काम गएको समयमा घरमा वृद्ध पिता मात्र भएको बेला घरबाट धुवा निस्केको देखेर स्थानीयहरूले गएर हेर्दा घरमा आगो लागेको देखेर हतार हतार निभाउँदा सबै नै जलिसकेको बताएको छ। देवेन्द्र सुब्बाको काठको दुई तल्ले घर आगलागीको कारण जलेर सबै स्वाहा भएको छ। उनको घरको नजिकमा रहेको शिविराज सुब्बाको घर र प्रणिल सुब्बाको दोकानलाई पनि क्षति पुगेको स्थानीय राजु सुब्बाले बताएका छन्। उक्त आगलागीको घटना विषयमा पीडित देवेन्द्र सुब्बाले आगो के कारणले लागेको केही थाहा नभएको, तर आगलागीको कारण घर स्वाहा भएको र घरभित्रबाट केही निकाल्न नपाएको बताएका छन्। उक्त घटनाको विषयमा जीटीए प्रमुख अनित थापालाई जानकारी गराएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सभापति राजीव थापाले बताएका छन्।
त्यो उताको तापले भेट्छ होला कि केही त रहेन नि त।
के रहेन नि हौ है।
अङ्कल,
हजुर।
के भएको खासमा अलिकति एक्चुअल घटना भन्नु कति?
मेरो चाहिँ घर म यहीँ थिएँ, तर घरभित्र अलिकतिबाट लागेको यो आगो केही थाहा भएन हामीलाई।
हजुर,
एकैचोटि भित्रबाट आगो निक्लिँदा मात्रै थाहा भयो र त्यसले गर्दा मैले केही सामान तमान डकुमेन्ट सामान केही निकाल्नु पाइनँ र सबले अब आएर सबै टाङ्नुमै पैसा रुपियाँ सुन चाँदी केही केही निकाल्नु पाएन मैले।
पैसा रुपियाँ के पनि सबै भित्रै सबै
यो चाहिँ एउटा केही पनि एउटा सानो धागो पनि निकाल्नु पाइनँ र यसमा चाहिँ अब तपाईँहरूले सहयोग गऱ्यो भने त्यसमा चाहिँ हाम्रो धन्यवाद छ, धेरै धेरै राम्रो हुन्छ, त्यही म भन्न चाहन्छु।
कति बजी समयमा यस्तो भएको घटना?
यो 10 बजी भनौँ न, हजुर 10 बजी।
10 बजी। के के चिजले आगो लागेको हुनसक्छ तपाईँको विचार?
यो के प्रुफ छ भने भित्र हजुर त्यो भित्र दियो सियो के पनि बालेको थिएन, जुठोमा छ अहिले, धुप सुप केही बालेको छैन हो। यो अचानक त्यहाँबाट भित्रबाट आगो निक्लिएको यो चाहिँ घरभित्रबाटै कोठाबाट।
ओ डेन्जर भयो नि हौ।